दर्शकवृन्द, दुर्गा प्रसाई विदेश जाँदैछन् र दुर्गा प्रसाईसँग अन्तर्वार्ता लिँदै गर्दा एउटा दिदीले रुँदै आएर दुर्गा प्रसाईको खुट्टा समाएर मेरो श्रीमानलाई बचाइदिनु भन्दै अनुनय विनय गरिरहनु भएको छ। दर्शकवृन्द,
हजुर हजुर।
होइन।
मैले यही एयरपोर्टमा बुढालाई
यही एयरपोर्टबाट आफ्नो श्रीमानलाई बिदा गर्नुभएको थियो है तपाईँले? उठ्नु न, उठ्नु न, उठेर आफ्ना कुरा सबै कुरा राखिदिनु त।
मैले ल्याउनु।
दुर्गा प्रसाई नेपाल छोडेर विदेश जाँदै हुनुहुन्छ, उहाँ हङकङ जान लाग्नुभयो, के कामले जान लाग्नुभयो?
म हङकङ हिँडेको अहिले। हङकङमा पनि त्यहाँ नेपाली समाजका साथीहरूले बोलाउनु भएको छ एउटा कुरा, र मेरो पनि पर्सनल काम छ, दुईवटा कुराले गर्दाखेरि म जाँदैछु।
हजुर हजुर। संसारभरि मान्छे अलपत्र परेका छन्, तपाईँ हङकङमा जाँदै हुनुहुन्छ। अलपत्र परेका मान्छेको उद्धार गर्न छोडेर हङकङ जानुभयो। अलपत्र परेका मान्छेको उद्धार भन्दा हङकङको कार्यक्रम चाहिँ महत्त्वपूर्ण रह्यो त्यहाँको।
होइन, मैले हङकङ पनि जानै पर्ने थियो, किनभने एक वर्ष अगाडिदेखि मलाई बोलाएको थियो आइदिनु पऱ्यो भनेर। दक्षिण कोरियामा पनि अलपत्र परेका, मलेसियामा अलपत्र परेका, हङकङमै पनि अलपत्र परेका, होइन।
हजुर।
यसरी
कुवेतको जेलमा हुनुहुन्छ हजुर, 2 वर्ष हुन लागिसक्यो।
ल ल ल हेर्नुहोस्, एयरपोर्टमा तपाईँसँग कुराकानी गर्दै गर्दा पीडित श्रीमान कुवेतको जेलमा हुनुहुन्छ,
अनि यस्तो छ नि,
ल्याइदिनु
कसरी जेल पर्नुभयो बताइदिनुहोस् त
कसरी भन्ने केही थाहा छैन हामीलाई।
दाइ। ल ल हेर्नुहोस्, यो अवस्था छ। 4 वर्ष अगाडि कुवेत जानुभएको, जेलमा हुनुहुन्छ, 2 वर्ष भयो। कसरी उद्धार गर्ने यो परिवारलाई, ल भन्नुहोस्, कसरी न्याय दिने?
होइन, मैले यस्तो छ, अब यो उद्धारको लागि चाहिँ मैले अब साउदी अरब, कतार, दुबई र फेरि ओमान अनि कुवेत, उहाँको कुवेत होइन चेली तिम्रो
हो कुवेत होला।
उठ्नु उठ्नु न, उठ्नु उठ्नु त, उठ्नु त बाबु, यता अगाडि अगाडि फर्क।
कुवेत मैले आफै जानुपर्छ होइन, त्यत्तिकै हुँदैन। अब नेपाल सरकारबाट त केही पार लाग्दै लाग्दैन, अब यो तपाईँहरूले हेरिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर
मैले दुबईबाट जेलमा भएको 43 जना छुट्याएर ल्याइसकेँ, आजीवन कारावास भएको होइन।
हजुर
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने मैले यी चेली मेरी चेली हो, म गर्छु।
हजुर
जस्तो हिजै मात्रै मैले एकजनालाई यो केएमसी हस्पिटलमा ल्याएर होइन, केएमसी हस्पिटलमा ल्याएर मैले होइन
हो हो। उठ्नु त, उठ्नु उठ्नु त, नरुनु त, उठ्नु त, उठ्नु त। हजुर
धेरै भइसक्यो।
उपचारमा हालेको छु होइन।
हजुर
अब यिनको पीडा छ, ठुलो पीडा छ, देशमा रोजगार छैन, देश त नेताले सिद्ध्याए।
हजुर हजुर
यही विषयमा मैले 10 वर्षदेखि आवाज उठाएको हो होइन, आवाज उठाएको हो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि
कस्तो बिजोग दाइ, हेर्नुहोस् त, ऊ पिरले, श्रीमानको पिरले रुँदा रुँदै सुकिसक्नुभयो उहाँ।
तपाईँले बुझ्नु न, अब आफ्नो एउटा
हेर्नुहोस् त उहाँको ज्यान हेर्नु त। उठ्नु त दिदी, उठ्नु त।
मैले यही एयरपोर्टमा बुढालाई
यही एयरपोर्टबाट आफ्नो श्रीमानलाई बिदा गर्नुभएको थियो है तपाईँले? उठ्नु न, उठ्नु न, उठेर आफ्ना कुरा सबै कुरा राखिदिनु त, उठेर भन्नु त, के कारणले जेल पर्नुभयो भन्ने थाहा छ तपाईँलाई?
मैले ल्याउनु केही पनि थाहा छैन।
मलाई थाहा छैन होइन, मैले पत्ता लगाएँ होइन, ड्रग्स केसमा फँसेका रहेछन् होइन, मैले पत्ता लगाइसकेँ होइन।
थाहा छैन है। के रहेछ दाइ? हजुर अँ
र मैले मेरो टिम परिचालन पनि गरेँ त्यहाँ।
हजुर
त्यसले गर्दाखेरि एकपल्ट म आफै नगइकन त्यहाँ बसेर त्यहीँको राजाहरूसँग बसेर कुरा नगरिकन यो केस सेटलमेन्ट हुँदैन।
हजुर ए ए
त्यसले गर्दा त्यहाँको मेन एम्बेसेडरले त केही गर्दै गर्दैनन्।
हजुर
त्यहाँको एम्बेसेडरले त्यहाँको एम्बेसीमा चाहिँ के छ भन्दाखेरि 100 दिराम लिने, 100 कुवेती पैसा लिने र बरु मान्छेहरूलाई त्यहाँ तस्करी नै काम गर्ने काम हुन्छ।
अह
र जति पनि त्यहाँ साउदी अरब भयो, कतार भयो, मलेसिया भयो, दुबई भयो, संसारमा जहाँ पनि नेपाली तस्करहरूले नेपालीलाई नै
हजुर
जसरी हुन्छ ल्याइदिनु।
ठगेको छ, कुरा बुझ्नु होइन।
हजुर हजुर
र नेपालीहरू विदेशी जेलमा झन्डै 6000 विदेशी जेलमा छन् नेपालीहरू।
हजुर
त्यो विदेशी जेलमा भएका नेपालीहरूको उद्धार गर्नलाई अहिलेसम्म यो सरकारले कहिले पनि सोचेन।
हजुर।
र यो त यस्तो त दिनमा मसँग घरमा 5 जना 6 जना आएर जहिले रुन्छन्, 5 जना 6 जना आएर जहिले रुने गरेको छ।
अब अहिले विदेश जान लाग्दा उहाँले बाटो छेक्दै हुनुहुन्छ तपाईँलाई, मेरो श्रीमानलाई ल्याइदिनुहोस्, उद्धार गरिदिनुहोस् भन्दै हुनुहुन्छ।
अहिले विदेश म हङकङ जाँदै गर्दाखेरि उहाँले त्यो थाहा पाएर अब यहाँ आउनुभयो
उहाँको श्रीमानलाई कसरी ल्याउन सकिन्छ ल भन्नु त?
होइन। म गइसकेपछि चाहिँ म के छ भन्दाखेरि मेरो त्यहाँ हङकङमा पनि मेरो उच्च स्तरीय त्यहाँको गभर्नरहरूसँग भेटघाट हो होइन।
हजुर
दुबई कतारमा चाहिँ मेरो एक किसिमको त्यहाँको राज परिवारसँग रिलेसन छ, त्यसले गर्दाखेरि त्यहाँबाट मलाई काम गर्नलाई सजिलो छ।
हजुर
तर म आफू गएको बेलामा जस्तो मैले त्यहाँ अमरबहादुर बम तपाईँहरूले कुरा निकाल्नुभयो नि, अमरबहादुर बमको लागि मैले अस्ति आफै 27 लाख रुपियाँ पैसा पठाएर उहाँको ब्लड मनी त्यहाँ तिरेर त्यो लाई चाहिँ झन् ऊ फाँसीको सजाय थियो, फाँसीको सजाय रोकेर होइन उनलाई ल्याउने कोसिस गरिरहेको छौँ अहिले।
हजुर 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 हजुर।
उनलाई अब फाँसीको सजाय चाहिँ बन्द भयो होइन।
दाइ, अब नेपाल जस्तो देश भइदिएको भए त ल्याउन सकिन्थ्यो, किनकि नेपालमा त बलात्कारीहरू छुट्छन्, हत्याराहरू छुट्छन् होइन। तर उहाँको श्रीमानलाई ड्रगको केसमा फसाइयो, निर्दोष नेपालीलाई फसाइयो। अब कसरी ल्याउन सकिन्छ कुवेत जस्तो देशबाट?
होइन, त्यहाँ यस्तो छ, त्यहाँ सबै अरबिक भाषामा लेखेको हुन्छ होइन।
हजुर
सबैभन्दा सजिलो चाहिँ त्यहाँ मान्छे थुन्नलाई चाहिँ अरबिक भाषामा हुन्छ, उनीहरूले बुझ्दैनन्, सबैलाई ड्रग्स केसमै हाल्छ क्या, सबैलाई हाल्ने नै इन्टायर ड्रग केसमा हो।
हजुर हजुर। कोही मान्छे फसाउनु पऱ्यो भने ड्रगको केसमा हालिदिने।
ड्रग्स केसमा के अब अरबियन भाषामा लेखेको हुन्छ, यिनीहरूले बुझ्दैनन्, साइन गर्छन्, अनि त्यही अनुसारले कोर्टमा जाने हो।
जस्तो अस्ति आजीवन कारावास भएको सिन्धुपाल्चोकको तपाईँहरूले हेर्नुभयो नि त, त्यो एकजना के श्रेष्ठलाई ल्याइयो होइन।
हो हो। हजुर।
त्यसले गर्दाखेरि बहिनी तपाईँ नरुनुहोस् होइन, म अब उताबाट हङकङबाट फर्केर आइसकेपछि म जान्छु, दसैँ अगाडि नै म जाँदैछु होइन।
जसरी हुन्छ हजुरले ल्याइदिनु होला। हजुरको लागि कहिले पनि बिर्सिनु छैन।
त्यो कार्यक्रममा गएको बेलामा म तपाईँहरू मात्रै होइन सबैको लागि पहल गर्छु, मैले पहल गरिरहेको छु होइन। तपाईँ एउटा चेली रुनुभयो, अब यो बच्चाको
यही सानो बाबु
बच्चा 5 वर्षको बच्चा है,
स्थिति छ होइन है। ल
4 वर्ष पुगेको छ
4 वर्ष
अब यी
अहिले, सानो थियो
पुग्यो।
बहिनी यसरी
बाबु।
हजुरको घर चाहिँ कहाँ हो हजुरको?
सुतिसकिन्।
हजुर, रौतहट हो, चन्द्रनिया।
रौतहट चन्द्रनिगाहपुर।
हजुर हजुर,
हजुर। श्रीमानलाई छुटाउन सकिन्छ कि भनेर दुर्गा दाईलाई भेट्नलाई आउनुभयो?
तपाईँको ज्वाइँ होइन उहाँ,
थाहा पाएर आएँ म अहिले।
भतिजो होइन,
ए, थाहा पाएर आउनुभयो।
बाहिर जाँदै हुनुहुन्छ भने
उहाँको भतिजो
हजुर
मेरो भतिजो हो, कुवेतमा जेलमा पर्नु कारण थाहा छैन।
हजुर। के भएर चाहिँ कारण थाहा छ हजुरलाई?
अब हामीले बुझ्दै जाँदाखेरि चाहिँ त्यही अब ड्रग सेक्समा फसाइयो भन्ने कुरो बुझियो हजुर।
ड्रग्स केसमा सबै फँसेका छन् ड्रग्स केसमा।
अब
यस्तो हुन्छ त्यहाँ अरबिक भाषामा लेखेको हुन्छ, उसले गएर साइन गर्छ, अरू उपाय नै छैन। अब म इङ्ग्लिस आउँदैन मलाई, अब इङ्ग्लिसमा के लेखेको छ नि साइन गरेपछि सकियो नि त।
सकियो। हजुर।
नेपाली भए पो पढ्ने हो त त्यहाँ त। त्यसरी फँसेका छन् क्या मान्छेहरू।
हजुर।
र सबैभन्दा ठुलो कुरो अब देश खाली हुँदैछ। मैले त 10 वर्ष अगाडिदेखि भनेको, यही आजकै पनि उसमा हेर्नुहोस् होइन।
हो।
अहिले मैले भित्र गृह सचिवज्यूलाई भेटेको थिएँ, छोरी बिदा गर्दै हुनुहुन्थ्यो, उहाँ पनि रुँदै रुँदै, गृह सचिव, देशको गृह सचिवले छोरी बिदा गर्दै हुनुहुन्थ्यो रुँदै रुँदै।
ओहो।
मैले उहाँलाई भने, मैले मेरो छोरीलाई जापान पढ्न पठाउँदाखेरि यहाँ आफ्नै मेडिकल कलेज हुँदाखेरि मैले पढाउन पाइनँ, छोरी मैले पठाएर म 3 दिन रोएर घरमा बसेको छु।
हजुर हजुर। अह।
भनेपछि उहाँको श्रीमान आज उहाँले 4 वर्ष त्यो पनि जेलमा हुँदाखेरि कस्तो भयो होला। भनेपछि यो सरकार के गरेर बसेको छ?
दिदी तपाईँ राज्यको कुनै तहमा जानुभयो कि जानु भएन आफ्नो श्रीमानलाई छुटाउनुको लागि?
उहाँ अङ्कललाई लिएर हिँडिरहेको थिएँ म।
हजुर।
अब हामी।
तपाईँहरू जानुभयो होइन भेट्न?
हामी गयौँ सर, धेरैपल्ट मन्त्रालयमा पनि गइयो, हाम्रो यो श्रम मन्त्रालयमा गइयो र कुरा सुन्ने मात्रै भयो, खास केही पनि त्यहाँबाट उपलब्धि भएन।
भनेपछि सरकारी तहबाट उपलब्धि होला जस्तो लागेन।
र भतिजोलाई जसरी हुन्छ उहाँले उद्धार गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ हामीलाई।
मर्न दिनु भएन दाइ।
होइन, मैले त सक्दो यस्तो
फर्केर आए, हङकङबाट फर्केर आएपछि तपाईँले पहल चाल्नु पर्यो।
मैले होइन, मैले पहल पनि चालिरहेको छु होइन, उहाँको सबै पत्ता लगाएर सबै डिटेल्स लिइ पनि सकेको छ होइन। आफै जानुपर्ने हुन्छ, म जाँदैछु होइन। त्यसले गर्दाखेरि तपाईँले बुझ्नु भएको छ त, जहाँ पनि मैले सहयोग त गरेकै छु, म सहयोग गर्छु।
हो। यति बेला एउटा भनाइ नै स्थापित भएको छ, सरकारबाट न्याय नपाए दुर्गा प्रसाईकोमा जानु भन्ने होइन। उहाँहरू आउनु भएको छ, उहाँहरूलाई निराश नबनाउनु होला।
हङकङमा कार्यक्रम छ, अनि त्यस पछाडि म आउने बित्तिकै लगत्तै म साउदी अरब, कतार, ओमान होइन, दुबई, कोरिया, दक्षिण कोरिया छ भिजिट।
हजुर हजुर। यहाँको यात्रा एकदमै शुभ रहोस्। नेपाली जनताले यहाँलाई सदिच्छा प्रकट गरेका छन्। दुर्गा प्रसाई जस्ता व्यक्ति हामीले पाएका छौँ र अप्ठ्यारोमा पर्दा सहयोग पाउँछौँ। जनताको आशीर्वाद छ यहाँमाथि। यहाँको यात्रा शुभ होस्।
सबैजना पशुपतिनाथदेखि लिएर भगवान् दुर्गादेखि लिएर सबैजनाको सहयोग होस्। हामीले यो व्यवस्था परिवर्तन गरेर पहिलाको ठाउँमा हामी पुगौँ। 47 साल अघि हामी पुग्यौँ भने बाँच्छौँ, नभए हामी बाँच्नेवाला छैनन्।
हजुर। हस् हस् हस्, thank you.
नमस्ते।
हस्।